अहिले चाहिँ हामीले यो सवारी प्रदूषणको चेक जाँच चाहिँ यो निर्माण तथा यातायात मन्त्रालयको सूचना छ, त्यसमा चाहिँ विशेष त डिजेल सवारी साधनहरूको हकमा चाहिँ त्यो धुवाको घनत्व भन्छ, त्यो चाहिँ 65 HSU भन्छ, त्यो 65 HSU छ मापदण्ड। त्योभन्दा बढी यो चाहिँ धुवाको घनत्व हो, त्योभन्दा बढी धुवा फाल्ने गाडीहरू चाहिँ फेल हुन्छ होइन। अनि त्यसैकै आधारमा चाहिँ हामीले अहिले छड्के जाँच गरिरहेछौँ र अहिले विशेष त हामी डिजेल गाडीहरूलाई नै फोकस गरेर गरिरहेछौँ होइन। त्यस्तै गरेर अब पेट्रोल गाडीहरूको हकमा चाहिँ त्यसको छुट्टै मापदण्ड छ, तर अहिले धेरै समस्या चाहिँ डिजेल गाडीको भएको कारणले गर्दाखेरि डिजेल गाडीलाई नै चाहिँ हामीले फोकस गरेका छौँ। र यो पेट्रोल गाडीहरूको हकमा चाहिँ एउटा कार्बन मोनोक्साइड र अनि त्यसपछि हाइड्रोकार्बनको मापदण्ड छ, त्यो अहिले चाहिँ हामीले डिजेललाई नै फोकस गरेर गरेका छौँ। अहिले चाहिँ यो चाहिँ ट्राफिक प्रहरीहरूले गर्नुभएको होइन जरिवाना। अब हामीले अहिले जरिवानालाई नै फोकस गर्ने भन्दाखेरि पनि जुन चाहिँ सवारी साधनहरू छ, धेरै धुवाँ फाल्ने सवारी साधनहरू छ, उहाँको चाहिँ कागजपत्र लिने र त्यही पछि उहाँहरूले बनाउनुहुन्छ होइन, अनि मर्मत सम्भार गरेर आउनुहुन्छ, त्यसपछि फेरि चेक जाँच गर्छौँ अनि पास भएपछि हामी कागजपत्र दिन्छौँ र जरिवाना चाहिँ ट्राफिक प्रहरीकोबाट भइरहेछ। होइन, हामी त्यो रेड स्टिकर होइन, खास चाहिँ अब यो जुन ग्रिन स्टिकरको चाहिँ अधिकार चाहिँ अब विभागसँग छैन होइन। ग्रिन स्टिकर अब अहिले यातायातसँग सम्बन्धित निकाय जस्तै यातायात व्यवस्था विभाग भयो, प्रदेशको यातायात कार्यालयहरू भयो, उहाँहरूले ग्रिन स्टिकर दिने हो। अब हामीले रेड स्टिकर दिने त्यो होइन होइन, त्यो अधिकार पनि छैन हामीलाई। त्यो भएर रेड स्टिकर लगाउनु चाहिँ होइन, तर उहाँहरूको चाहिँ कागजात चाहिँ लिन्छौँ हामी होइन। उहाँहरूले अब मर्मत नगरिकन चलाउन पाउनुहुन्न, फेरि उहाँहरूले चलाउनु भयो भने ट्राफिकले त्यही अनुसार चाहिँ कारवाही गर्नुहुन्छ, तर फेरि मर्मत गरेर आउनुहुन्छ अनि त्यसपछि उहाँहरूले आफ्नो कागजात पाउनुहुन्छ। उहाँहरू त यत्तिकै त आउनुहुन्न होइन, अब आफ्नो गाडी वर्कसपमा लानुहुन्छ, मर्मत गर्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ पुरानो गाडीहरू अब त्यस्तो त खासै केस आएको छैन, उहाँहरूले मर्मत गरिसकेपछि आएर फेरि फेल भएको अवस्था त छैन होइन। तर अब कहिलेकाहीँ हुनसक्छ नि त, फेरि मर्मत गर्दाखेरि पनि नपुग्ने अपुग भयो भने अब हामी फेरि चाहिँ मर्मत गरेर आउनुहोस्, तपाईँले चाहिँ गरेको पुगेन, तपाईँको गाडी चाहिँ ठिक भएन भनेर फेरि पठाउँछौँ। ग्रिन स्टिकर चाहिँ सर्टेन अवधिको लागि दिया हुन्छ होइन। अब त्यो ग्रिन स्टिकर लगाएपछि केही समयसम्म चाहिँ गाडीले धुवाँ फाल्दैन भन्ने कुरा हो। तर अब कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दाखेरि तपाईँको गाडी त बिग्रिन सक्छ नि त होइन। अब आज चाहिँ ठिकठाक भएको गाडी अब कुनै चाहिँ समस्या आयो भने त्यो बिग्रिन सक्ने, धेरै धुवाँ फाल्ने हुनसक्छ नि त त्यो अवस्था। त्यसैले एकचोटि पास भएको गाडी चाहिँ सधैँ पास हुन्छ भन्ने चाहिँ होइन कि होइन। आज पास भएको गाडी भोलि फेरि फेल हुनसक्छ, आज कन्डिसन ठिक भएको केही समयपछि कन्डिसन ठिक नहुन सक्छ। त्यसैले हामी पनि नागरिकको हिसाबले हामी सवारी साधन चाहिँ हामी चलाउँछौँ, आफ्नो सवारी साधन छ भने हामी पनि अलिकति सचेत चाहिँ हुनु पर्यो। मेरो चाहिँ ग्रिन स्टिकर छ त्यसैले गाडी ठिक छ भन्ने चाहिँ हुँदैन कि, त्यो भएर गाडीले कतिको धुवाँ फालिरहेछ होइन, कन्डिसन ठिक छ कि छैन त्यो कुरा चाहिँ नियमित रूपमा आफूले पनि ध्यान चाहिँ दिनु पर्यो। र अर्को चाहिँ नियमित चाहिँ मर्मत सम्भार चाहिँ गर्नु पर्यो। अब सर्टेन टाइम पुगिसकेपछि होइन, सर्टेन किलोमिटरपछि, सर्टेन अवधिपछि त मर्मत सम्भार गर्नुपर्ने हुन्छ नि त। अनि त्यो अनुसार चाहिँ नियमित रूपमै हामीले मर्मत सम्भार चाहिँ गर्नु पर्यो। अहिले त हामी संयुक्त रूपमै गरिरहेछौँ होइन, ट्राफिक प्रहरी र वातावरण विभागको हामी संयुक्त रूपमा सहकार्यमा छड्के चाहिँ अनुगमन गरिरहेछौँ र उहाँहरूसँग एकदम समन्वयमा काम गरिरहेछौँ। अहिले त हामी सँगै मिलेर गरिरहेछौँ नि त, ट्राफिक प्रहरीको र वातावरण विभागको टिम मिलेर हामी चाहिँ ठाउँ ठाउँमा त्यही तपाईँले भनेकै कुराको लागि बढी धुवाँ फाल्ने, ग्रिन स्टिकर भए पनि धेरै धुवाँ फाल्ने गाडीहरू होइन, तिनीहरूकै चाहिँ नियन्त्रणको लागि, तिनीहरूबाट हुने प्रदूषण नियन्त्रणको लागि नै ट्राफिक प्रहरी अनि वातावरण विभाग हामी संयुक्त रूपमा टिमै बनाएर ठाउँ ठाउँमा चाहिँ अनुगमन गरिरहेछौँ, सडकै अनुगमन गरिरहेछौँ। त्यही तपाईँले जुन भन्नुभयो त्यसकै लागि त हो नि होइन। अब त्यो चाहिँ फरक पाटो भयो, अब हामीले त्यो उहाँहरूको काम गर्ने उहाँहरूको अधिकारको कुरा भयो होइन, त्यसमा चाहिँ अब हामीलाई जानकारी हुने कुरा पनि हुँदैन। तपाईँले भने जस्तो अब वातावरण विभागले छानबिन गर्ने निकाय पनि होइन होइन, त्यो भएर त्यसको बारेमा चाहिँ अब हामीलाई थाहा हुने कुरा भएन। तर पनि हामीले चाहिँ अब अहिले चाहिँ प्रदूषण एकदम उच्च भएको छ अनि एउटा मुख्य चाहिँ प्रदूषणको स्रोत चाहिँ सवारी साधन हो र ग्रिन स्टिकर हुँदैमा त्यसले चाहिँ धुवाँ फाल्दैन भन्ने पनि हुँदैन। त्यसैले कसरी चाहिँ एउटा त अलि धेरै चाहिँ धुवाँ फाल्ने गाडीहरू चाहिँ लाई कमसेकम नियन्त्रण गऱ्यो भने प्रदूषण केही कम हुन सक्ने एउटा भयो। अर्को चाहिँ एउटा जनचेतनाको हिसाबले पनि जाने भयो र हामीले चाहिँ यो जुन अनुगमन गरिरहँदाखेरि अरू मानिसहरू पनि सचेत हुने र उहाँहरूले पनि नियमित रूपमा चाहिँ मर्मत गर्ने गाडीको कन्डिसनमा राख्ने हुन्छ भन्ने हिसाबले चाहिँ ट्राफिक प्रहरीसँग मिलेर चाहिँ हामीले यो गरिरहेको हौँ, होइन। अब यो अलिकति तपाईँलाई ग्रिन स्टिकरको बारेमा यताउति त्यसको बारेमा चाहिँ सम्बन्धित निकायसँगै नै यहाँहरूले जानकारी लिँदाखेरि उपयुक्त हुन्छ। काठमाडौँकै कुरा गर्नुपर्दाखेरि चाहिँ नेपाल सरकारले काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना चाहिँ जारी गरेको छ, लागू गरेको छ, होइन, यो कार्यान्वयन भएको छ। त्यसमा चाहिँ विभिन्न निकायहरूको चाहिँ जिम्मेवारीहरू तोकिएको छ। त्यो अनुसार अब विभागले आफ्नो जिम्मेवारीका क्रियाकलापहरू पनि गरिरहेछ, होइन। त्यसबाहेक समन्वयको काम पनि गरिरहेछ। अरू निकायहरूका पनि जुन भूमिका उहाँहरूको तोकिएका क्रियाकलापहरू छन् त्यसको कार्यान्वयनको लागि, होइन। अब विभागले त्यो कार्यान्वयन समितिको यो कार्ययोजनाको कार्यान्वयन समितिको सचिवालयको रूपमा पनि काम गर्छ। त्यो अनुसार विभिन्न निकायहरूसँग प्रगति माग गर्ने कुराहरू, होइन, अनि त्यसपछि गएर समन्वयको हिसाबले पनि काम गरिरहेछ। अर्को भने अब विशेष त प्रदूषण नियन्त्रणकै लागि हामी उद्योग कल कारखानाहरूको नियमित चाहिँ अनुगमन गर्ने कुराहरू भयो, होइन। त्यस्तै गरेर यो अब सड्के प्रदूषणको कुरा त भइहाल्यो, त्यसबाहेक जनचेतना चाहिँ फैलाउने कुराहरूमा पनि गरिरहेछौँ। अब विभागबाट चाहिँ सञ्चालित जुन वायु गुणस्तर मापन केन्द्रहरू छन्, होइन, त्यसको तथ्याङ्कले पनि एउटा नागरिकहरूलाई सुसूचित गर्ने कामहरू चाहिँ गरिरहेछ। विभागसँग त एक सेट उपकरण छ, होइन। अब हामी चाहिँ यहाँको एउटा टिम निस्किन्छ छड्के अनुगमनको लागि। अहिले चाहिँ हामीलाई त्यो खासै समस्या छैन, विभागलाई नै त्यस्तो समस्या त छैन भनौँ न। हामी चाहिँ सबै अब चाहिँ पोल्युसन कम गर्ने, होइन, वायु प्रदूषण न्यूनीकरण गर्ने अनि नागरिकहरूको स्वच्छ र स्वस्थ वातावरणमा पाउने जुन हकको सुनिश्चितता गर्न चाहिँ सँगै काम गरिरहेछौँ नि त। यहाँहरूले पनि आफ्नो क्षेत्रबाट गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद।